नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधि, जनचासोका विषय अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यतिखेर विद्यार्थीको फलामे गेट भनिन्थ्यो कुनै बेला, एसएलसी अहिले एसईमा रूपान्तरण भएको छ। परीक्षाफल आइसकेको छ। 61.81% उत्तीर्ण भएको सार्वजनिक भएको छ। तथापि कतिपय विद्यार्थीहरू अनुत्तीर्ण छन्। हामीले शिक्षाको गुणस्तर सुधार्नु पर्छ भनेर चर्चा बहस पनि गरेका छौँ। यद्यपि शिक्षाको गुणस्तर सुधार्ने सूचाङ्क के हो त? के आधारमा हामीले 61.81%लाई राम्रो भन्ने वा के कारणले नराम्रो भन्ने? परीक्षा फलका कारणले मात्र राम्रो भन्ने हो वा विद्यार्थीको बौद्धिकता वा अन्य क्षमतालाई पनि हामीले शिक्षाको गुणस्तरसँग जोड्ने? कतै हामीले विद्यार्थीहरूलाई नम्बर धेरै दियौँ वा उत्तीर्ण धेरै गऱ्यौँ र सिपयुक्त भन्दा पनि अर्कै खालको जनशक्ति हामीले बेरोजगार शिक्षित युवा पो उत्पादन गऱ्यौँ कि भन्ने प्रश्न निरन्तर पछिल्लो समय उठ्दै गएको छ। हाम्रा विद्यार्थीहरू प्रमाणपत्र छ तर सिप छैन। त्यसकारण पनि हाम्रा युवाहरू विदेशमा रोजगारीमा जाँदाखेरि पनि अन्यलमा परेका गरेका छन्। विगतमा प्राविधिक शिक्षाहरू पढाइ हुन्थ्यो र सिपयुक्त जनशक्ति उत्पादन हुन्थे। आज के त्यो अवस्था छ त? यो विषयमा कुराकानी गर्नेछौँ। शिक्षाविद डाक्टर विद्यानाथ कोइराला, यहाँलाई स्वागत छ।
धन्यवाद।
शिक्षामा लामो समय कर्म गर्नुभएको छ, तथ्य बोल्ने मान्छे डाक्टर विद्यानाथ कोइराला भनेर आम नागरिकले बुझिरहनु भएको छ। भर्खरै मात्रै एसईको परीक्षा प्रकाशित भयो, धेरै विद्यार्थी उत्तीर्ण भए, 61.81%। कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले?
मैले दुईटा आँखामा हेर्छु। एउटा आँखा के हो भने पोहोरको तुलनामा राम्रो गरिरहेछ, त्यो सकारात्मक कुरा हो। अर्को आँखाबाट हेर्छु, त्यो विद्यार्थी फेल हुनुपर्ने हो र? त्यो त हामी शिक्षक फेल भएको हो। शिक्षकले विद्यार्थीलाई कसरी पढाउने भन्ने नै जानेन, किनभने विद्यार्थी प्रविधिमुखी, शिक्षक किताबमुखी, मुख नै दुईतिर फर्क्यो। यो स्थिति भयो हुनाले यसलाई कसरी जोड्ने भन्ने किसिमको चुनौती भयो। मलाई लाग्छ त्यो चुनौती सामना नगरेसम्म रिजल्टलाई राम्रो हो भनेर भन्न गाह्रो छ। र यो सिपको कुराकानी गर्नुभयो, त्यो मार्कसिटको पछाडिपट्टि खाली राखेको छ, त्यो खाली राखेको ठाउँमा भर्न मिल्छ भन्नेसम्म पनि हामीले सोच कहिल्यै बनाएनौँ। म चिच्याइरहेको छु यो कुरो। त्यो पछाडिपट्टि खाली भएको ठाउँमा विद्यार्थीकोसँग यो सिप छ भनेर त भन्यो हो त, कोही कम्प्युटर चलाउन जान्ने होला, कोही टपरी बनाउन जान्ने होला, कोही चाहिँ नि आरन चलाउन जान्ने होला, कोही चाहिँ नि डोको बनाउन जान्ने होला। के नोक्सान भयो भने नि भोलि त्यही बेच्छ, त्यसै गरेर खान्छ, कोही व्यवसाय गर्न जान्ने होला। त्यति लेख्ने पनि हाम्रो हिम्मत भएन। र यो गुणस्तरको अर्को कुरो हो। अब त्यो अङ्कलाई गुणस्तर भन्ने हो र एउटा पाटो हो, त्यो पनि हो, किनभने त्यो देखिने वस्तु हो। गुणस्तरको एउटा भाषा जसरी हामी चाहिँ ननुहाए पनि मुख धोएर आउँछौँ नि त, त्यो देखिने वस्तु हो। त्यसले अङ्क चाहिन्छ, अङ्कलाई नै भनिन्न। अङ्क दुईटा हिसाबबाट हेरिन्छ, एउटा विद्यार्थीको क्षमता अनुसार कति बढेछ भन्ने, दोस्रो क्लासको वा देशको अपेक्षा हुन्छ नि त्यो अनुसार कति बढेछ भन्ने। मलाई लाग्छ हामी विद्यार्थीको क्षमतामा कति बढेछ हेर्दै हेर्दै रहन्छौँ, राष्ट्रिय तहमा कति भयो त्यति मात्रै गर्दा रहेछौँ, अरू जो फेल भए वा चाहिँ एनजी भए, अहिलेको भाषामा चाहिँ नन ग्रेडेड भए, तिनको निम्ति के गर्ने भन्ने किसिमको चिन्तन पनि गर्दा रहन्छौँ। अब गुणस्तर भने के त भनेर भने चाहिँ मापन के त भनेर भनेर मैले भर्खरै मात्रै 2 दिन अगाडि बागमती प्रदेशलाई पठाएको पनि छु। त्यो बागमती प्रदेशको एउटा काम गरिरहेको थिएँ मैले, त्यसमा 4वटा कुराहरूलाई हेरेको छु, 4-5वटा छन्। नम्बर 1, समग्रमा गुणस्तर के त? त्यो भनेको सरकारले भनेको पाठ्यक्रमको जुन छ नि, पाठ्यक्रमले अपेक्षा गरेको कुराकानी, के भने त्यो पाठ्यक्रमको जुन फ्रेमवर्क छ त्यसले के गरिया रहेछ भनेदेखि 1 र 3 को निम्ति के मानक के हो, 4 र 5लाई मानक के हो, 6 देखि 8लाई मानक के हो, 9 देखि 10लाई मानक के हो, 11 12लाई मानक के हो, समग्रमा मानक के हो भन्ने चाहिँ रहेनछ। यो टुक्रा टुक्राको मानक चाहिँ रहेछ। त्यो कुरा एउटा बिन्दु हो। दोस्रो, गरेर खाने सिप, जस्तो यहाँले भन्नुभयो, त्यो गरेर खाने सिप उसँग छ कि छैन, भाषा एक अर्कोको भाषा जान्ने कला उसँग छ कि छैन, अर्को चाहिँ नि के हो भने हाम्रो पुर्खाको जुन ज्ञान हो नि, त्यो ज्ञानमा विज्ञान खोज्ने, पश्चिमको ज्ञानसँग जोड्ने, हाम्रा धर्मशास्त्रहरूमा भएका ज्ञानहरू चाहिँ जोड्ने, त्यो कला छ कि छैन? सिद्धान्तलाई व्यवहारमा बदल्ने, व्यवहारलाई सिद्धान्तमा बदल्ने, अनि त्यसपछि गएर चाहिँ आफूलाई कसरी म यहीँ यो देशमै सम्भावना छ भन्ने बारेमा चाहिँ गर्ने भन्ने त्यो मूलभूत ढङ्गलाई चाहिँ नि मूल गुणस्तर भनेको छु। त्यसपछि दोस्रो गुणस्तर भनेर भनेको चाहिँ नि लगानीमा, लगानी भनेको विद्यार्थीको गुणस्तर के त? किनभने हाम्रा पुर्खाले त अर्कै भाषा बोलेका थिए। 3 दिन 3 रात एकजना विद्यार्थीलाई सँगै राखेर त्यो पात्र हो कि कुपात्र हो भन्न हाम्रा भाषामा सत्पात्र हो कि कुपात्र हो भनेर छानेर मात्रै पढाउने बुद्धि भएको हाम्रा पुर्खाको सन्तान हो त हामी। त्यसपछि त्यो पात्रता मसँग छ कि छैन भनेर आफै मूल्याङ्कन गर्ने किसिमको कुरो पनि त्यहाँ लगेर जोडिएको छ। त्यसो हुँदाखेरि चाहिँ नि नैतिकताको कुरो पनि यसरी लगानीमा के, प्रक्रियामा के, प्रक्रिया भन्नाले त्यो पठन पाठनको तरिकामा, त्यसपछि उपलब्धिमा के, समग्रमा नि के हो भनेर चाहिँ भनेर त्यसरी छुट्याएर राखेको छु। मलाई चाहिँ यसरी गऱ्यो भने हजुर
अब सङ्घीय संरचना पछाडि हेर्ने हो भने नि शिक्षाको अधिकार स्थानीय तहलाई गयो।
हो
स्थानीय तहले आफ्नो क्षेत्रमा आफ्नो स्थानीय भाषालाई पढाउन सुरुवात गर्नुभयो। त्यसले केही हदसम्म भए पनि हाम्रा पुर्खाले जोगाएको यहाँले भने जस्तै भाषालाई संरक्षण गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो होला। कतिपय ठाउँमा आवश्यक नभएका भाषा पनि अनिवार्य रूपमा पढ्नै पर्छ भन्ने खालका तरिकाले पनि पढाइएका छन्। तथापि सङ्घीय संरचना पछाडि स्थानीय तहले जसरी शिक्षाको लागि आफ्नो ग्रिपमा आयो, त्यो स्थानीय तहसँग शिक्षासँग सम्बन्धित त्यो व्यक्तित्व नभएको कारणले, त्यो स्कुललाई ह्यान्डल गर्न सक्ने सक्षम नेतृत्व नभएको कारणले पनि यता विद्यालयहरू अस्तव्यस्त छन् भनेर मैले बुझेँ भने है, मैले व्यक्तिगत बुझेँ भने के हुन्छ?
ठिक भन्नुभयो, पाइन्छ, बुझ्न नपाइने होइन। मूलत के भयो भने 3 वर्षभित्र ऐन चाहिँ ल्याउँछु है संविधान जारी भएको पछि भनेर चाहिँ भनेको प्रतिबद्धता कसको हो? ती त सांसदहरूको होला। तिनले अहिलेसम्म नगरेको त्यो त बदमासी त उनीहरूकै होला। पहिलो काम त्यहाँनिर चुकियो के। अब उनीहरूलाई 23वटा बुँदामा चाहिँ ल तिमीहरू काम गर भनेर चाहिँ भनेर सङ्घीय सरकारले अधिकार दियो भनौँ न। अधिकार दिएपछि स्थानीय पालिकाले नीति, ऐन, नियमावली, कार्यविधि चारवटा चिज एकसाथ बनाउनु पर्थ्यो। नबनाइकन काम गरे कसले होला भनेपछि स्थानीय सरकारले हो। त्यसपछि गएर चाहिँ फेरि अब सङ्घीय सरकारको अहिलेको जुन विधेयक बन्दैछ भनौँ, ऐन बन्दैछ, त्यो ऐनको प्रावधानलाई टेकेर हेर्नुभयो भने शिक्षाको जिम्मा स्थानीय पालिकालाई दिने भनेर भन्ने संविधानको अनुसूची 8 बोक्या हो कि संविधानको अनुसूची 9 बोक्या हो? किनभने हाम्रो नेतृत्वले अहिले संविधानको अनुसूची 8 बोक्न सकेन, बोक्न सकेन मात्रै होइन, बोकेन पनि। नबोकेको उदाहरण कहाँनिर भयो भने शिक्षक व्यवस्थापन कसरी गर्ने, अर्को कसरी गर्ने भनेर चाहिँ भनेर यहाँ टुङ्गो गरिदिनु पर्ने हो र? त्यो त स्थानीय पालिकालाई के भने तिम्रो काम बाल विकास यसरी के के गर्ने हो, शिक्षक कसरी गर्ने हो, अर्को के गर्ने हो भनेर भन्दै एउटा गाइडलाइन्स मात्रै भनौँ न, निर्देशिका मात्रै जारी गर्नुपर्नेमा गरेको के हो? त्यसो भनेपछि अब त्यसले अब अहिले तत्काल जुन ऐन आउँदैछ त्यो ऐन आएको भोलिपल्टै सर्वोच्चमा मुद्दा जाँदैछ गाउँपालिका नगरपालिका महासङ्घबाट। विचार गर्नु न। अब यो स्थितिबाट बुझ्ने के हो भनेदेखि हामी यस्तो अलमलमा अल्झिने र अल्झाउने मान्छेहरूको जमात रहेछ कि यो जमातले स्थानीय तहमा जनशक्ति बन्नै दिएन। मैले बन्न दिएन भने उदाहरण म कहाँ देख्छु भनेर भनेदेखि शिक्षक छैनन् भनेर गुनासो गरिरहँदाखेरि मैले भने तपाईँहरू मर्या हो भनेर म शिक्षकलाई ठाडै झम्टिने मान्छे हो नि त। तपाईँहरू हुनुहुन्छ दुईजना त एकजना त कोही हुनुहुन्छ। त्यसो भए हजुरको मोबाइल त छ, त्यो मोबाइलमा के हाल्ने भन्ने बुद्धि त आउँछ, किनभने बुद्धिजीवी हो नि त भन्ने बित्तिकै अनि त्यसपछि शिक्षक चाहिँ सोध्न थाल्दो रहेछ। गरेर देखायो इलामको त्यो के अरे भन्छ यो सूर्योदय नगरपालिकाले गणितको शिक्षक छैन भनेर भनेर कति छ भने 3जना, ए काफी पुग्छ, ल 3जना 4जना जम्मा बसौँ, त्यही बसौँ, संवाद गरौँ। संवाद गरेपछि उहाँहरूले डिजाइन बनाउनु भयो, 27वटा स्कुलमा एकैपटक पढाइ हुन्छ अहिले भयो त। अहिले प्रधानमन्त्रीकै भाषा बोल्ने हो भने पनि उहाँको त्यो एम्बिसन गुरुले चाहिँ नि ठुलो चमत्कार गर्यो भनेर भन्दै हिँड्नुभयो, हिजो मात्रै नि त्यही भाषण ठोक्नुभयो। अब भनेपछि त त्यो भने त के हो भने विद्यार्थी प्रविधिमा सिक्दो रहेछ भन्ने मान्ने हो भने शिक्षकको भूमिका त बदल्नुपर्ने हो नि, होइन र? त्यो बारेमा खोइ त त्यहाँ स्थानीय तहमा त्यसरी शिक्षकलाई उजिल्याएको खोइ, चुनौती गरेको खोइ।
यति यति भनिरहँदाखेरि होइन, कुनै एउटा अमुक एप्सको कारणले विद्यार्थीहरूको प्रगति बढ्यो भन्ने कुराकानी गरिरहँदाखेरि हामीले हाम्रा शिक्षकलाई विद्यार्थीभन्दा दरबन्दी बढी बनाएर पठाएका ठाउँ पनि छन् नि त।
एकदम ठिक भन्नुभयो,
तैपनि जबकि विद्यार्थीभन्दा शिक्षक बढी छ, विद्यार्थी फेल छ, कसरी, किन?
हो, सहमत। त्यहीँनिर हो शिक्षकको प्रवृत्ति प्रश्न हो। यसरी यी अरू सबै कुरा गौण हुन्। म सधैँ चिच्याइराख्ने के भने शिक्षक हो बनाउने पनि बिगार्ने पनि त्यही हो। मैले शिक्षकलाई साथीहरूलाई सजिलै सोध्ने गरेको छु। उहाँहरूलाई चाहिँ मैले बारम्बार भनेको छु, मित्र प्रश्न कसले बनायो भनेर सोधौँ। अब त्यो हामीले भनेर शिक्षकले गर्व गर्नुहुन्छ। कापी कसले एक क्लासदेखि भन्दैछु म, कापी कसले जाँच्यो? हामीले, इज्जत साथ भन्नुहुन्छ। पास भएर आयो कसले भने हामीले, स्याबास भन्नुपर्छ। अनि फेल गराएको कसले हो?
विद्यार्थी आफै
विद्यार्थी आफै। अभिभावक खत्तम, नीति खत्तम, को हो दोषी? अब दोषी त खोज्नु पर्यो नि। त्यहाँ भन्ने बित्तिकै अनिखेर उहाँहरू तिल मिलाउनुहुन्छ, हो वास्तवमा हामी सोच्नै पर्ने रहेछ। अब शिक्षकलाई हामीले त्यो चुनौती नै गरेका छैनौँ, किनभने उसको बुद्धि त निकाल्नु पर्ने नि त। बुद्धि निकाल्ने भने त नहिर्काइकन त निक्ल्दैन नि। हाम्रा पुर्खाले सिकाएकै होइन र?
भएको पनि निस्किया छैन।
ढुङ्गा हालिदिएपछि पानीमा चाहिँ करेन्ट आउने हो नि त, ढुङ्गा त चाहियो चाहियो। त्यसले त्यो ढुङ्गा हाल्ने काम मैले गरिरहेको हुन्छु। अनि यसरी हेर्दाखेरि शिक्षकले के बुझ्छन्? हो, अब लगानीको हिसाबले हेर्नु हो भने लाज मर्नु छ देशको। लाज मर्नु म उदाहरण भन्छु, जिरी नगरपालिकाले प्रति विद्यार्थी प्रति महिना 5000 रुपियाँ खर्च गर्छ। यहीँ टोखा 2630 रुपियाँ खर्च गर्छ प्रति महिना प्रति विद्यार्थी। निजीले कतिमा पढाउँछ? अब प्रश्न गरौँ न, सरकारको लगानी त यति धेरै भइसक्यो, काठमाडौँलाई एकचोटि विचार गरेर हेर्नु न, प्रति विद्यार्थी लगानी कति छ भन्नुभयो भने चाहिँ जोड्नुहोस् त, यो लगानी थाम्न सक्नुहुन्छ?
पूर्वाधारका हिसाबले काठमाडौँ महानगरपालिकाले 89 चान्चुन स्कुललाई त भयङ्कर सेवा सुविधा दिएको छ।
राम्रो बनायो, पूर्वाधारमा त समस्या छैन, तर पूर्वाधार प्रश्न हो र, किनभने अभिभावकले के बुझ्यो भने पूर्वाधार तिम्रो थन्क्याउ, टिनको छाना भएको निजीमा चाहिँ बरु जाने, गतिलो पूर्वाधार भएको सरकारी स्कुलमा नजाने।
सामुदायिक।
किन नजाने? किनभनेदेखि त्यहाँ पढाइ भएन। पढाइ भएन भने चाहिँ शिक्षकले के भनिरह, म दोषी छु भनेन उसले, म जान्दिनँ भनेन उसले। नयाँ पुस्ता आइसक्यो, यो अल्फा बिटा पुस्ताको केटाकेटी आइसक्यो, त्यो केटाकेटीलाई मैले पढाउने कसरी हो भन्ने बारेमा उसले सोचै बनाउन सकेन। उसलाई हामीले तताउन पनि जानेनौँ, उसले पनि तात्न जानेन।
त्यसो भए सामुदायिक विद्यालयहरू जति भौतिक पूर्वाधारले खर्च गरे पनि, रकम जति खन्याए पनि बालुवामा पानी हाले जस्तो हो। शिक्षक आफू जिम्मेवारी वहन गरेन, उसले विद्यार्थीको लागि जागिर खाइदिएछ।
गजब ल्याउनु हो। म चाहिँ कसरी भन्छु भने त्यसैले के भनौँ, गुणस्तरको ठेकदार वा जिम्मेवार शिक्षक हो, शिक्षक हो, शिक्षक हो भनौँ। त्यो प्राध्यापकलाई पनि लागू हुन्छ। त्यही हिसाब किताब गरौँ। त्यसले के काम गर्छ भने उसलाई दबाब सिर्जना हुन्छ। म जिम्मेवार हो भने अब यो केटाकेटी फेल भयो, त्यसो भए मैले जिम्मेवारी कसरी लिने? अहिले भनौँ न, रिजल्ट भयो एसईको, हेर्नुहोस् त शिक्षकहरूको फुर्ती गजब छ नि। त्यो फेल भएको केटाकेटीको जिम्मेवारी कसको हो साँच्चै? पालिकामा बसेर संवाद गर्न मिल्दैन? शिक्षकहरूको शिक्षक सङ्घ सङ्गठन मञ्च परिषद अनेक पार्टी पछिका सङ्गठनहरू छन्, पार्टी पछि बसेर सङ्गठन संवाद गर्नु
किन बोल्दैनन् यी पार्टीका निकट भएका सङ्गठनहरू?
कारण छ। कारण सहज रहेछ। उनीहरूको कारण के रहेछ भने उनीहरूले नोट र भोट दुईटा कुराकोमा एकदमै लालायित पार्टीहरूको दशा हो। त्यसले पार्टी असफल के अरे सफल, देश असफल बनाउने बेइमानी राजनीतिक दलले गरे हो। मैले बेइमानी भने।
जस्तै मैले यहाँले नोट र भोटको कुराकानी गरिरहँदाखेरि पछिल्लो 2.5-3 दशक यताबाट आउने हो भने सामुदायिक विद्यालयको अवस्था ध्वस्त।
हजुर, हो हो,
यसरी बुझौँ, सामुदायिक विद्यालयमा पढाउने शिक्षकले एउटा निजी विद्यालयमा अदृश्य लगानी गरेको छ।
छ,
आजको विद्यालय र कलेज अब 11-12 कक्षा पढ्नको लागि विद्यार्थीहरू, अब विद्यार्थीहरू कतिका फोटा टाँसिन्छन्, प्रचार प्रसार गरिन्छ। यी व्यापारिक केन्द्र भए, पसल भए भनेर मैले आरोप लगाएँ व्यक्तिगत रूपमा।
ठिक भन्नुभयो। नै भन्ने छैन। म उदाहरण भन्छु, जितपुर सिमरा नगरपालिकामा 62% शिक्षकहरूले निजी विद्यालयमा लगानी गरेका छन्। त्यो अनुसन्धान हो, पोहोर सालको अनुसन्धान।
62%
शिक्षकहरूको लगानी निजी विद्यालयमा
सामुदायिक विद्यालयमा पढाइरहेका शिक्षकको कि?
हो हो। अब यो यथार्थलाई नै भन्नुहुन्छ र राजनीतिक दलले पनि के गरिरहेछ, आफ्नो लगानी गरिरहेछ। अहिले शिक्षा ऐनमा बनाउने तरिकामा हेर्नुहोस् न, निजी विद्यालय मुर्दाबाद भनेर सिकाएको होइन, माफिया भए यस्तो यस्तो भनेर भने भाषण ठोक्या होइनन् हाम्रा नेताहरूले।
नेताहरूको जुन नौटङ्की हो, मैले नौटङ्की भने त्यो नौटङ्की एकातिर गर्ने, अर्कोतिर चाहिँ अहिले के लेख्न सकेनन् भन्दाखेरि अहिले के लेखे, निजी र निजी विद्यालयहरू पनि रहनेछन्, कम्पनीमा पनि हुनेछन्, त्यसपछि गएर चाहिँ नि गुठीमा पनि जान सक्नेछन्, गुठीमा गए यो प्रावधान हुनेछ, यति वर्षमा भन्ने लेखेनन्, क्रमशः याद गर्नुहोला। अब यो किन त्यसो हुन्छ? किनभने निजी उनैका हुन्, पालिन्छन् तिनैबाट अनि गर्छन्। त्यसले त्यो जुन ढङ्गको हाम्रो नेतृत्वको चिन्तन छ, त्यो चिन्तनले के गर्यो भने सरकारी स्कुलको शिक्षकलाई संरक्षण दियो, दलको बनाइदियो, विद्यार्थीको बनाएन। विद्यार्थीको शिक्षक भएन नि त हामीसँग। जहाँ विद्यार्थीको शिक्षक भएको छ त्यहाँ भएको छ। फेरि जहाँ चाहिँ त्यो शिक्षकहरूले महसुस गरेको छ, बा म जुन पार्टीको भए पनि म विद्यार्थीको हुँ है भन्ने योगदान दिने शिक्षक थुप्रै शिक्षक छन्। अब ती शिक्षक को हुन् भनेर सङ्कलन खोइ गरेको छ? हाम्रै काठमाडौँ महानगरपालिकामा छ त? छैन त, चाहिने होइन र?
केही हातका औँलामा गर्न सक्ने विद्यालय
त्यो त हामीले गन्दिया हो भनौँ न। यो त के अरे विश्वनिकेतन राम्रो छ अथवा चाहिँ नि तरुण राम्रो छ अथवा चाहिँ नि ज्ञानोदय राम्रो छ भनेर त हामीले भनिदिएन हो। सरकारले भन्ने आँट त के चाहियो भने एउटा यस्तो किसिमको एप्स बनाउनु पर्ने हो जहाँ शिक्षकले मैले यो राम्रो गरेँ भनेर फुर्ती लाओस् न। हामी बल गरिरहेछौँ, पालिकामा बल गरेँ सकिनँ, शिक्षा मन्त्रालयमा बल गरेँ सकिनँ, पत्रकार समूहसँग गरेँ त्यो पनि सकेन, त्यसपछि शिक्षक पत्रिकासँग गरेँ त्यो पनि नसके। अब अहिले बल गरेर मिदास र अनि त्यसपछि त्यो पान भनेर भन्ने प्राध्यापकहरूको प्रधान अध्यापकहरूको संस्था छ नि, त्योसँग बल गर्दैछौँ।
शिक्षकहरूको।
अब त्यो बलले होला कि भन्ने आशा गरिरहेछौँ।
अब यहाँले लामो समय बिताइसक्नु भएको छ, शिक्षाको नसा नसामा पुग्नु भएको छ, कुन विद्यालय कुन शिक्षक कहाँनिर चाहिँ समस्यामा परेको हो, हाम्रो शिक्षा गुणस्तर सामुदायिक विद्यालयको शिक्षा गुणस्तर सुध्रिन नसक्नु कारण यो भन्ने यहाँलाई नसा नसा थाहा छ।
थाहा छैन।
अब भनिदिनुहोस्, यहाँले त्यो शिक्षक पत्रकारहरूसँग होस् अथवा चाहिँ अन्य निकायसँग होस् अथवा पालिकासँग होस्, प्रदेशसँग, सङ्घीय सरकारसम्म बहस गर्दा पनि छलफल गर्दा पनि सुध्रिन नसकेका कारण आज खोलिदिनुहोस् त, ठ्याक्कै भनिदिनुहोस्।
गजब गजब कारण चाहिँ के हो भने मैले नोट र भोट र संरक्षण तिनवटा कुराकानी असाध्यै बलियो रहेछ।
नोट, भोट र संरक्षण
नोट, भोट र संरक्षण। नोट किन हुँदो रहेछ भनेदेखि शिक्षकहरूले पार्टीहरूलाई लेबी तिर्ने चलन चल्दै रहेछ।
लेबी तिर्छन्,
कसैले पटक्कै रहेछ, कसैको मासिक रहेछ। एउटा त्यो नोट मरे छोड्न चाहेनन् हाम्रा नेताहरूले। एउटा अपराध उहाँहरूले त्यहाँ गर्नुभएको छ, त्यो म ठाठाडै नेताहरूलाई भनिरहेको छु। दोस्रो भोट, किनभने को शिक्षक कहाँ राख्यो भने मेरो भोट यकिन हुन्छ भनेर भन्ने दृष्टिकोण नेताहरूको टाउकोबाट कहिल्यै गएको छैन। दोस्रो। तेस्रो संरक्षण। संरक्षणको दशा म के अरे मानव अधिकारवादीवाला संस्थाहरूकोमा पनि गएर हेरेँ अस्ति नै गएर, शिक्षकहरूको योगदान बहुदल ल्याउनलाई यस्तो छ, यो गणतन्त्र ल्याउनलाई यस्तो छ, मैले बुझेँ भने, तर तिनको योगदान हुनुपर्ने ठाउँ कहाँ हो? बच्चाहरूको क्षमतामा होइन। बच्चा गरिब छ, दुखी छ, दलित हो, अभिभावक जान्दैनन् भन्न पाइन्छ विद्यार्थीलाई, शिक्षकले हुन्छ भन्न। अब त्यो बारेमा चाहिँ उनीहरूले के गरिदिँदा रहेछन्, संरक्षण गरिदिँदा रहेछन्। दलको संरक्षण पाएपछि उनले फड्याङ भयो, सिँढी भयो। शिक्षकले गर्व गर्ने, म फलानु स्कुलको प्रधानाध्यापक होइन, म फलानु स्कुलको शिक्षक होइन, म फलानु सङ्गठनको अध्यक्ष महासचिव हो र
उसले भन्छ परिचित त्यही।
उसले भन्छ। अब त्यो दल कसले संरक्षण गरेर, दलले यसरी संरक्षण गर्यो। अहिले हेर्नु हो भने शिक्षक सङ्घले कुनै कार्यक्रम राख्यो भने आउने शेरबहादुर देउवा होइन, सङ्गठनले राख्यो भने आउने प्रधानमन्त्री ओली होइन, अनि क्रान्तिकारीले गर्यो भने प्रचण्ड जाने होइन। तिनलाई यता र उता जा भनेर भन्न सक्नुहुन्छ? उनका विधानमा के लेखे, यतिजना मान्छे चाहिँ मेरो उसमा सर्वोच्च निकायमा लान्छु भनेर चाहिँ भनेर लेखेको छैन। विधान जिउँदैछ त, मैले कराउनु बेग्लै कुराकानी होला, तर विधान जिउँदैछ। त्यही कुराकानी शिक्षक सङ्गठन सङ्घ सङ्गठनहरूमा हेर्नु हो भने शिक्षकहरू सदस्य हुन् त, त्यो शिक्षक सदस्य भएको शिक्षकहरूको संस्था हो र सङ्गठन सदस्य हो।
सङ्गठनै कुराकानी भयो, नोट भोट र संरक्षणको कुराकानी गरिरहँदाखेरि विशेष गरी सहरी क्षेत्रमा काठमाडौँ महानगरपालिका होस् वा ललितपुर होस् अथवा काठमाडौँ उपत्यका र छवटै नगरपालिका महानगरपालिका लगायत सदरमुकाम केन्द्रित भनौँ, त्यहाँ पढाउने शिक्षकहरू वा शिक्षिकाहरू यो भोट र नोटसँगै भएका कारण विद्यार्थीहरू चाहिँ असफल भए, त्यहाँको सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर तहस नहस भयो भन्ने पनि कहिलेकाहीँ गुनासो आउँछ। पढाउने भन्दा एउटा पावर, एउटा शक्तिका कारणले त्यहाँ सरुवा भएर गयो वा समायोजन भएर गयो, पढाइभन्दा अन्यत्र गयो पऱ्यो भन्ने एउटा आरोप पनि छ।
नै भन्दिनँ मैले, किन नै भन्दिनँ भने कि म पालिका पालिका हिँडिराख्ने मान्छे हुँ, म त्यसो अनुभव गर्न सक्छु। पहिलो कुरो के भनौँ भने काठमाडौँ महानगरपालिकाको 18 प्रतिशत के अरे 18-20 जना विद्यार्थीहरूलाई एउटा शिक्षक छ हो, संविधान के अरे नियम मिच्या हो, किनभने यहाँ त 50 जना हुनुपर्छ,
50 जना विद्यार्थी बराबर एउटा शिक्षक, तर 18 जना बराबर एउटा शिक्षक छ।
हुनुपर्ने एउटा शिक्षक पालिरहेको छ अहिले, ठिक हो। मधेसमा शिक्षक नभएर हालत भइरहेछ, पठाउने हो, पठाछ। दोस्रो ढङ्गले हेरौँ, यदि साँच्चै व्यवस्थापन सुशासनको भाषा बोल्ने हो भने एउटा शिक्षक राखेर त्यो विद्यार्थीहरूलाई चाहिँ नेटमा त सुविधा छ त, नेटबाट क्लास लिने हो, शिक्षक सहजकर्ता बनाउने हो, एउटै शिक्षक 3वटा 4वटा स्कुलमा पठाउने हो, पैसा देऊ न उसलाई, उसलाई मनग्गे पैसा डबल तेबर दिए हुन्छ। किन यहाँ शिक्षक पालिरहने, उहाँ मधेसमा शिक्षक खाली छ। अब यो बारेमा देश सोच्ने हो कि पालिका सोच्ने हो, के सोच्ने हो?
पालिकामा पठाइदियो भने त पालिकालाई तानिदिइहाल्छ सङ्घीय सरकारले।
अब यो त ठुलो समस्या के हो भनेदेखि नि हाम्रा चिन्तन गर्ने शैली नै घातक शैली हो। परिणाम त के भयो भने बिगाऱ्यो कसले भनेर भन्नलाई चाहिँ अर्कालाई दोस्याउने, सपारे जति मैले भन्ने,
पास गराए कसले मैले, पाठ्यक्रम बनाएँ मैले, फेल भयो कसले भन्दा कसले कसले
मैले हो, अनि पछि पाठ्यक्रम दोषी, पाठ्यपुस्तक दोषी, अभिभावक दोषी, शिक्षक के अरे ऊ दोषी, विद्यार्थी दोषी होइन नि, त्यो त जसलाई पालेको छ त्यो दोषी हो नि त। त्यसलाई दोषी तिमी हौ भनेर भन्ने हिम्मत हाम्रो पालिकाहरूले गरे गरेनन्। आजै बिहान मात्रै म बौद्धकालीन गाउँपालिकाको अध्यक्षसँग कुराकानी गर्दै थिएँ, उहाँलाई मैले पोहोर साल चुनौती गरेको थिएँ, तपाईँ शिक्षा सुधार्नु पर्यो, शिक्षक सार्नु प्रधानाध्यापक फेर्न सक्नुहुन्छ भनेर भने, सक्छु भनेर भन्नुभयो, गर्नुभएछ, पहिले गाली खानुभएछ, अहिले रिजल्ट मेरो के अरे प्रदेशभरिमा सबभन्दा राम्रो रिजल्ट मेरै पालिकामा आयो भन्नुभयो, स्याबास, शुभकामना यहाँलाई। उहाँ खुसी भएर व्यक्त गर्नुभयो। हुँदो रहेछ त, गर्नु पऱ्यो नि,
गर्नु पर्यो। भित्री हृदयबाट साँच्चीकै शिक्षाको गुणस्तर सुधार्छु भन्ने आँट चाहिँ लिनु पर्यो।
एकदमै एकदमै।
त्यसो भए आजको जुन अवस्थामा छौँ हामी, शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा हामीले विद्यालयलाई लिइरहेको जस्तो देखिन्छ।
अब यसलाई अर्को बाटोबाट पनि हेर्न सकिन्छ। जस्तो काठमाडौँ महानगरपालिकाले एउटा अभ्यास त गर्यो, त्यो केटाकेटीहरूलाई सिप सिकाउने भनेर त भन्यो, बाटो रहेछ त्यो बुक फ्री फ्राइडे एउटा ढङ्ग होला, अथवा चाहिँ ल तिमीहरू सिपमा यो सिप सिक भनेर भन्थ्यो, 3-4वटा सिपहरू बनाएर त्यो सिपमा छोटो अवधिको तालिम दिएर होला।
बुक फ्री फ्राइडे
तर म चाहिँ अर्को पाटोबाट हेर्छु। मैले यो चिन्तन बुढानीलकण्ठ नगरपालिकालाई चाहिँ बनाएर पनि दिएँ। अब यो छुट्टै दिन, यो दिन बस्ने, यो दिन खाली किताबै नलाने भन्नु भनेको एउटा कुराकानी हो। त्यो दिन के गर्ने, बसेर संवाद गरेर ल मैले के चाहन्छु, ल अहिलेको केटाकेटी त हिजोको केटाकेटी त होइन नि हो, अहिले त धेरै कुराको जानकारी भएको केटाकेटी हो। त्यो केटाकेटीले होइन नि वाल्ल परेर हेरिराख्थ्यो भनौँ न हामी, त्यो वाल्ल परेर हेर्ने केटाकेटी र अहिले म त यसरी गर्छु भन्ने केटाकेटी एउटै हो र।
हाम्रो पुस्ताका होइनन्।
त्यसो भए ती केटाकेटीहरू बसेर संवाद गर, के सम्भावना छ खोज। बाउ पनि खान दिँदैनन्, आमा पनि खान दिँदैनन्, छुच्चा छन्, अब के गरी खाने हो भनेर मात्रै भनिदिनु हो भने केटाकेटी यस्तो मजा मजा बुद्धि ल्याउँछन्। कोही डिजिटल बुद्धि ल्याउलान्, नन डिजिटल बुद्धि ल्याउलान्। त्यसो भए ती सिप चाहिँ कसले दिन सक्छ भने चाहिँ यसले दिन सक्छ भनेर भने त्यसो भए इन्टर्न्स गराइदिने हो त। इन्टर्न्स गराए त मान्छे त यतै छन्। परम्परागत सिपमा इन्टर्न्स गराइदिए पनि हुन्छ, आधुनिक सिपमा इन्टर्न्स गराइदिए पनि हुन्छ, कुनै फ्याक्ट्रीमा गराइदिए पनि हुन्छ, कुनै बजारमा गराइदिए पनि हुन्छ। खोइ हामीले बुद्धि गरे।
त्यसकारण हाम्रा विद्यार्थीहरू
अब त्यति भइसकेपछि त के हो भने नि त्यो सिक्थे क्या, होइन?
त्यही नभएर हो, हामी 12 कक्षा पढ्ने बित्तिकै हाम्रा भाइ पुस्ता छोरा पुस्ताहरू सबै विदेश गइरहेका छन्।
बेरोजगार भने मुख्य कारण त्यो, मुख्य कारण त्यही हो। किनभने नि उसँग ज्ञान छ, सिप सिक्ने कला छ। सिप फेरि अब कहाँबाट सिक्छ बच्चा, त्यो अचम्म छ। बच्चा देख्दाखेरि म त हाम्रो बुद्धि कहाँ के भएको हो भनेर भन्ठान। म उदाहरण भन्छु, एकजना के केसी, भोला केसी वा के केसी हो, त्यो बाबुलाई मैले भेटेँ बुटोलको तिलोत्तमा नगरपालिकामा। त्यसले चाहिँ के गरेको छ, बाइक बनाएछ। मैले भेटेर त्यो बाबुलाई सोधेँ, ए बाबु यो कहाँबाट बुद्धि ल्यायो? सर युट्युब हेरेँ। हेर्नुहोस् त बच्चा युट्युब हेरेर बाइक बनाउँछ र दौडाउँछ, 1 लाख रुपियाँ पर्छ मेरो बाइकलाई भनेर भन्थ्यो। इलेक्ट्रिक बाइक हो, त्यो चाहिँ मजासँग चलाउन सक्ने किसिमको हिसाबले अरूभन्दा मेरो कम छैन, फुर्ती लाउँछ। सामान कहाँबाट ल्यायो? अलिअलि इन्डियाबाट लिएर आएँ, बाँकी रहेको सामान त्यही कबाडीमा खोजखाज पारेर भने। त्यो बुद्धि युट्युब दिन्छ भने युट्युबबाट तालिम दिन मिल्दैन?
सिप सिकाउन मिल्दैन? किन नसोच्या होला? यो
चुक्यौँ कहाँ हामी?
चुकेको के हो भनेदेखि परिवेश जुन छ नि त्यो परिवेश नै बुझिएन छ। विद्यार्थी प्रविधिमा सिक्ने भएछ, हामी किताब सिकाउनेमा बल गरेछौँ। विद्यार्थी त्यो प्रविधिबाटै सिप पनि जान्दछु भन्दो रहेछ, हामी सिप सिकाउनलाई सिप विकास केन्द्र चाहिन्छ, सिटिभिटीका तालिम चाहिन्छ अथवा फलानाका ऊ चाहिन्छ भन्ने यो थोत्रो बजान भन्छन् नि, दन्त बजान, त्यो बजानमा चाहिँ हुर्केछौँ। विद्यार्थीको परिवेश नै बुझेनछौँ, चुकेको त्यहीँ हो।
त्यसो भए अब अहिलेको समग्र हेर्ने भने एसईई परीक्षा फल निस्किएको छ। कलेजहरूको मैले अहिले भनिसकेँ, पसल थापेको जस्तो होइन, कसको भागा 5 स्टार होटल जस्ता हाम्रा कलेजहरू छन्, प्रतिस्पर्धा त्यहाँनिर छ।
ठिक हो,
शिक्षा गुणस्तर भने पछिल्लो पाटो भयो। त्यो विद्यार्थी हामीले पढाएर कहाँ पठायौँ? स्वदेशमै राख्यौँ वा 12 कक्षा पढ्ने बित्तिकै तिमी अस्ट्रेलिया, अमेरिका, जापान वा के के भनेर हामीले त्यो शिक्षा दिइरहेका छौँ, धकेलिरहेका छौँ।
ठिक भन्नुभयो, ठिक भन्नुभयो।
अब मुलुक कता जान्छ?
मैले चाहिँ नि निजी विद्यालयहरूले गरेको अपराध उहाँहरूलाई मुख्य उहाँहरूको प्याप्सन एन्ड प्याप्सनका साथीहरूलाई ठाडै भन्ने गरेको छु। दुई तिनवटा अपराध यहाँहरूले गर्नुभयो। अपराध नम्बर 1, यहाँ सम्भावना छैन, अस्ट्रेलिया गए अमेरिका गए भनेर चाहिँ भित्ता टुङ्गी झुन्ड्याउनु भयो, त्यो अपराध हो, त्यसमा नाइ भन्नुपर्ने ठाउँ छैन। अपराध नम्बर 2, सरकारी स्कुलकै नजिकमा आडमा खोज्नुभयो जबकि नियम मिच्नुभयो, 2। तेस्रो, नाउँ तपाईँको बाजेको पनि होइन, बजैको पनि होइन, टेक्सस अथवा क्लिन्टन फलाना चिलाना भनेर चाहिँ नचाहिने कुराकानी राख्नुभयो, हाम्रो हो अब यो गर्व गर्ने ठाउँ, त्यो तेस्रो अपराध हो। चौथो अपराध, नचाहिने भारी केटाकेटीलाई, साना बच्चाहरूलाई भारी बोकाएर हिँडाउनु भयो, किताब अनावश्यक किताब किन भयो, पुस्तकालयमा राख्न मिल्दैन किताब, लोन दिनु मिल्दैन त्यसरी। यो दुई चारवटा कुराहरूमा मैले चाहिँ भनिरहेँ। उहाँहरूले गरेको बदमासी, त्यो बदमासीको असर पनि हामीले देख्नु पर्यो, एउटा त्यो हो। दोस्रो कन्सल्टेन्सी, उसले अर्को बदमासी गर्दो रहेछ। कन्सल्टेन्सीको दुईवटा काम भने आउँदो रहेछ, स्वदेशमै कन्सल्टेन्सी गर्ने, विदेशमा कन्सल्टेन्सी गर्ने, दुईवटा बाटो रहेछ। स्वदेशको निम्ति चाहिँ केही पनि भन्दो रहेछ, किनभने विदेश पठाए रुपियाँ अलि चर्को आउँदो रहेछ, स्वदेशमा भयो नम्बर आउँदो के अरे मतलब हुँदो रहेछ, त्यो स्वदेशको त अर्कालाई पनि थाहा पाउँछ नि। त्यो हिसाबले गर्दाखेरि त्यहाँनिर अर्को बदमासी भयो, त्यो बदमासीको कुरो हो। अब गर्ने के त भनेर भन्दाखेरि मैले चाहिँ अर्को बाटो देखिरहेको छु। म निजी विद्यालयका साथीहरूलाई पनि भनिरहेको छु, विद्यार्थीहरूले कम्तीमा प्रत्येकसँग एउटा न एउटा गरी खाने सिप हुनैपर्छ, यो बनाउनुपर्छ। बनाउने यो काम शिक्षक बाहेक अरूको कसैको होइन। युट्युबबाट बनाउनुहोस् कि इन्टर्न्सबाट बनाउनुहोस् कि छोटो अवधिको तालिम दिनुहोस् कि के गर्नुहोस्, यो यहाँहरूको रहर हो, गर्नुहोस् के गर्नुहोस्, वा एकले अर्कोलाई सिका भनेर भन्नुहोस् कि सिप जानेर त सिकाउँछ नि त बच्चाले। अब यो त सहज तरिका हो नि त। यो सहज तरिका किन मजा आउँदो रहेछ, त्यहाँ दाम पाइँदो रहेछ, दामको निम्ति नचाहिने नचाहिने काम गर्दो रहेछन्। अब यो गरिदियो भनेदेखि त बाटो हुन्छ। अर्को रह्यो के रहेछ भनेदेखि खाडल, यस्तो खाडल बन्ने भयो निजी र सरकारीको, त्यो खाडल पाट्ने चाहिँ बुद्धि हामीसँग भएन। अहिले नै हेर्नुहोस् न, पोहोर 28% शिक्षा विद्यार्थी निजीमा पढ्छन् भनेर भनेर हामी भन्दै थियौँ, अहिले सरकार 34% पढ्छन् भन्न थाल्यो। अब यो भने डरमर्दो होइन? यो डरमर्दो स्थिति भनेर भनेको त फरक भयो। अहिले यहाँले भन्नुभयो 5 तारे होटल जस्तो किसिमको किन रहेछ भनेर बाबाआमाको पैसा अथाह भयो, बाबाआमा जस्तो स्कुल पनि बनाउन थाल्यो, स्कुलहरू यसरी बनायो।
अब यहीँ रोकेँ मैले हजुरलाई। लामो समय यही काम, यही विषयमा काम गर्नुभएको छ, अलि तथ्य पनि बोल्नुहुन्छ। नेपालको कलेजहरूलाई अथवा विद्यालय, निजी विद्यालय समेतलाई एउटा मापदण्ड हुँदैन भने कति शुल्क यतिभन्दा यतिभन्दा लिन नपाउने भन्ने हुँदैन। सबै अभिभावकको ढाडै सेक्ने गरी 2 लाख 3 लाख 4 लाख भर्ना शुल्क भनेको छ, हरेक वर्ष लिएको छ। फी कति हो भने लाखभन्दा हाराहारीभन्दा माथि छ। त्यस्तो हुन्छ? पाइन्छ मापदण्ड त्यस्तै छ?
हामीले नबुझेको ठाउँ त्यहीँनिर रहेछ। त्यो के रहेछ भने हामीले त्यो निजी विद्यालय चलाउने छुट्टै मान्छे हुन्, सरकार चलाउने छुट्टै मान्छे हुन् भन्ने बुझेछौँ, त्यो गडबड भयो क्या। बुझे चुकेकै त्यहीँनिर हो। किनभने त्यो एउटै मान्छेको दुईवटा अनुहार रहेछ। निजी भनेको सरकार के अरे त्यो सांसद पनि हो, मन्त्री पनि हो, त्यसपछि निजी चलाएको पनि हो, नभए उसका मान्छे हो, नभए उसले संरक्षण दिया हो। यो हुने बित्तिकै ऊ आफै छ।
अदृश्य रूपमा ऊ आफै छ।
त्यसले गर्दाखेरि हामी चुक्ता रहेछौँ, हाम्रो अप्ठ्यारो त्यहाँनिर रहेछ। अब यो पाट्ने भनेर भनेको एकले अर्कोसँग सिक्ने हो, किनभने कोही धनी भयो कोही गरिब भयो, त्यो हो बेग्लै कुराकानी हो। तर त्यसो भए धनी र गरिबको बिचमा नुन सारफेर गर्ने, तेल सारफेर गर्ने त हाम्रो संस्कृति हो नि त। त्यो संस्कृति त थियो त। एक कान्छी मकहाँ त तेल नै सकियो, लौ न अलिकति तेल दिएन भनेर तेल सापटी दिने हाम्रो पुर्खाको सन्तानले निजी र सरकारीलाई जोड्न मिल्दैन।
त्यो बारेमा सोच चाहिँ अहिले पनि, अहिले ऐन बनाउँदाखेरिसम्म पनि सोचेका छैनन्। त्यो कार्यक्रम भनेर भनेर छन्। अब त्यसो भएपछि अब शुल्क तोक्नलाई कसले तोक्या हो? अब विचार गरौँ न, कसले तोक्या हो? छ नि त, क ख ग घ भनेर भने त वर्गीय त छुट्या छ, तर त्यहाँ जति पनि शुल्क लिइरहेछन्, किन शुल्क लिइरहेछन् भनेर भन्दै उनले दिने मान्छे पनि राजी, लिने मान्छे पनि राजी, दुईटाले गरेर चाहिँ पाली नै फेरि अर्कै काजी
लिने मान्छे पनि राजी। अब अहिले कति मिठो भन्नुभयो होइन, काजी काजीको बिचमा पाजीले स्वाद लिइरहेको छ।
भयो।
काठमाडौँ महानगरपालिकाले नयाँ नेतृत्व आइसके पछाडि विद्यार्थीहरूलाई छात्रवृत्तिको कुरा दिएको छ, निश्चित एउटा मापदण्ड गर्ने भनिएको छ। अब यो वर्षमा काठमाडौँ महानगरपालिकाले के गर्दाखेरि यो 5 स्टार जस्ता होटल जस्ता विद्यालयहरूलाई पनि एउटा ग्रिपमा ल्याउन सक्ला?
मैले देखेको के हो भने निजी विद्यालय सरकारी विद्यालय मात्रै पालिकाको होइन है, त्यो कुरो पहिलो दिमागमा राखिदिनु पर्ने भयो। त्यसो भएपछि के गर्छ भनेदेखि निजी विद्यालयलाई के गर्ने भन्ने किसिमको कुरो पनि गर्छ। सरकारी विद्यालय मर्ज गरिन्छ भने निजी पनि मर्ज गर्न हुन्छ भनेर भन्ने किसिमको चिन्तन दोस्रो बाटो गर्नुपर्ने भयो। तेस्रो बाटो मैले भने जस्तो निजी र सरकारीको बिचको साझेदारीको डिजाइन एकदमै व्यापक रूपमा लिएर जानुपर्ने भयो। किनभने निजीको विद्यार्थी सरकारीमा जाओस्, सरकारीको विद्यार्थी निजीमा जाओस्, मेरो हैसियत छैन त बेग्लै हो, मैले लगाएको लुगा पातलो छ ठिक छ, त अर्कोले राम्रो लुगा लाउला त्यो बेग्लै हो, तर म त्यो लुगा लाउने कसरी बन्ने होला, त्यसको निम्ति म कसरी कमाउँछु होला, कमाउको सोच पनि हालिदिउँ। यो किसिमको तरिका विद्यार्थीको आदान प्रदान, शिक्षकको आदान प्रदान, सुविधाहरूको आदान प्रदान यो गरिदियो भनेर भनेदेखि मलाई लाग्छ पालिकाले एउटा बाटो ल्याउँछ। अर्को बाटो मैले आशा
भनेपछि यी ठुला आफूलाई ठुला भन्ने कलेजहरूलाई एउटा अङ्कुशभित्र राख्न सकिन्छ।
मजासँग सकिन्छ, किनभने नि उनीहरू नियमित हुन चाहन्छन्, नियमन गर्ने निकाय हामीलाई चाहियो भनिरहेछन्।
आजको दिनमा त झन् सजिलो छ काठमाडौँ महानगरपालिकाको हकमा,
हिसान हो एकदमै, किनभने गरिरहनु भएको छ। अब बालेनजीले जुन किसिमको हिम्मत देखाइरहनु भएको छ त्यो ठुलो काम हो, किनभने अडान लिनुभएको छ नि त, सबभन्दा ठुलो त अडान हो नि। अडान अनुसार काम गरिरहनु भएको छ। उहाँलाई तान्छन् खुट्टा, खुट्टा तान्नु भनेर भनेको के फरक पर्छ, किनभने खुट्टा तान्ने भनेको शक्ति झन् आर्जन गर्ने हो, त्यो आर्जन गर्नलाई भिड्नु भएको छ।
फरक बाटो हो।
त्यो बारेमा मैले सम्मान गर्छु, म व्यक्तिगत रूपमा चिन्दिनँ उहाँलाई। अब त्यति हुँदाखेरि पनि म के अनुभव गर्छु भनेर भनेदेखि यी कामहरू गर्नु सक्नुहुन्छ। अर्को मैले आशा गरेको के हो भने शिक्षकहरूलाई सुविधा दिने किसिमको काम धन्दा पालिकाले गरोस्। त्यो भनेको के हो, तपाईँकै तलबबाट कट्टी हुने गरी प्रति महिना तपाईँलाई घर चाहियो, ल म घर दिन्छु, तपाईँलाई जमिन चाहियो जमिन दिन्छु, अरू साधन चाहियो साधन दिन्छु, तर तपाईँको प्रति महिना तपाईँको तलबबाट कट्टी हुने गरी यो काम गर्न सक्छ। अर्को मैले आशा गरेको अनिवार्य बचत, बच्चाहरूको अनिवार्य बचत गरौँ। काठमाडौँ महानगरपालिका भए त यतिवटा ब्याङ्क छन्, कुराहरू साध्य छैन, तिनको त्यो सामाजिक जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी अन्तर्गत तिमीले दिनको 1 रुपियाँ भने नि कम्तीमा, मैले 1 रुपियाँ भने 1 रुपियाँ होइन 100 रुपियाँ हालेर लाए पनि हुन्छ यहाँको ब्याङ्कहरूलाई त। प्रत्येक दिन 100 रुपियाँ विद्यार्थीको खातामा हाल्दै भनेर चाहिँ अभियान चलाउन सक्नुहुन्छ। विद्यार्थीको खातामा म पनि हालिदिन्छु भनेर पालिकाले भन्न सक्छ, अभिभावकलाई पनि हाल भनेर भन्न चाहिँ जबरजस्ती गर्न सक्नुहुन्छ। त्यसपछि गएर विद्यार्थीले पनि कमाएर त्यहाँ हाल भनेर भन्यो भने विद्यार्थी त भोलिको धनी विद्यार्थी हुन्छ। अनि त्यसो उद्यमीकरण गर्ने पनि भयो, व्यवसाय गरे पनि भयो, अथवा चाहिँ पढ्छु म भने पनि भयो, बाटो मजासँग छ।
स्वदेशमै विद्यार्थीलाई राख्नको लागि एउटा महत्त्वपूर्ण अचुक उपाय पनि हो।
बाटो चाहिँ एकदमै ठिक भन्नुभयो, किनभने सम्भावना नदेखाउनु बदमासी हो हाम्रो। त्यो सम्भावना भनेको के हो, के बेच्ने भने न हो, होइन त? हाम्रा यत्रा डाँडा छन्, यी डाँडाहरूलाई सिँगार दियो भनेदेखि पैसै पैसा फल्छ के। किनभने प्रकृतिको सुन्दरतामा कृत्रिमता अलिकति जलप लगाइदिने बित्तिकै सब चिज सिँगारिने वस्तु हो। यो त युरोप अमेरिका हेरे पनि जम्मै ढङ्ग त्यही हो, जापान हेरे पनि अन्ततिर गए पनि तरिका त्यही हो। त्यो सम्भावना देखाइदिनु पर्यो। अहिले गरेको ढङ्गलाई यसै विचार गरेर हेरौँ भनेदेखि त्यो मोरिङ्गाको पात बेचेर पैसो कमाइरहेछ बा मान्छेले। त्यो मोरिङ्गा त हिजो पनि फल्थ्यो, त्यो रुख पनि छुट्टै छुट्टै हुँदो रहेछ, गरौँ न त। त्यो विद्यार्थीहरूले चाहिँ त्यो काम मजासँग गर्न सक्छन्, सुरु गरौँ न। अब जमिन कहाँ त भनेपछि अर्को काम गरौँ न त, लिजमा ल्याउँ न त जमिन। हाम्रो महानगरपालिकाभित्र जमिन नहोला तर गाउँपालिकामा त लिन सकिन्छ। किनभने बालेनको उसमा चाहिँ के गरिरहेको छ, अरू गाउँपालिकालाई पनि सघाएको छ, उदाहरण छ, मैले त्यो थाहा पाएको छु। त्यो सघाएको ठाउँको मान्छेहरू त बसाइँ सरेर त जमिन खाली भइरहेछ, लिजमा ल्याउँ न त, त्यहाँ गएर हामीले खेती गरौँ, उत्पादन गरौँ, के गरौँ, जोडौँ न। त्यति भएपछि त हाम्रो मान्छेले सम्भावना त यहीँ देख्छ भए, यही रहेछ, मकै नफलाउला, धान नफलाउला, तर फलफुल त बनाउन सकौँला, के त बाँदरले खाला, केले खाला, टिमुर त उमार्न सकौँला। सोचौँ न, बाँदरले कोट्याएर खाने त माथितिर भेट्टाएर खाने हो, तलतिर कोट्याउँदैन। त्यसो भएदेखि सखरखण्ड फलायो नि त भयो नि त।
सखरखण्डकै पाइल बनाउने चाहिँ सिकाए पनि त भयो नि। यसरी चिन्तन गरिदियो भने मलाई लाग्छ महानगरपालिकाले एउटा नयाँ सिफ्ट ल्याउन सक्छ, किनभने नेतृत्वमा मलाई विश्वास छ।
हस्, समय दिनुभयो। शिक्षा क्षेत्रमा भएका विकृति र अब के गर्नुपर्छ भन्ने खालको योजना पनि जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभयो, यसको निम्ति आभार व्यक्त गर्छु। नमस्कार।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ डाक्टर विद्यानाथ कोइराला, जो नेपालको शिक्षाको गुणस्तर सुधार गर्नुपर्छ है भन्ने हिसाबमा अभियानमा निरन्तर खरो वक्ताका रूपमा पनि हुनुहुन्छ, निरन्तर लागिरहनु भएको छ। उहाँसँग आज हामीले नेपालको शिक्षाको गुणस्तर सुधार गर्नको लागि समस्या कहाँ छन्, जरो कसरी खोतल्ने र यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने केही जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।